त्यसो गर्नु हुँदैन।
तँ त राजनीतिमा परिवार नमिसा, बुझिस्? मैले पनि सङ्घर्ष गरेको 6 वर्ष भयो। यसो त।
के हानेको जस्तो गर्छेस्? यही हान्न, यही हानेर मारिहाल।
होइन हौ, भाउजू मात्रै देख्छु। दाजु कता गयो भाउजू?
खै कता होला है तिमीहरूको दाजु? काम छैन, कहाँ कहाँ गइबस्छ।
खै एकछिन बोलाउनु त भाउजू, कहाँ गएछ बुढो? काम छ हौ।
अह, तिमीहरूको मात्रै काम हुँदो रहेछ कहीँ नभएको। अनि उही छ त।
हौ अम्बोइ।
हौ।
पटना फेरि हौ, काम छ हौ।
हौ आरे नि हौ, के हो मासुको पैसा पो उठाउन आयो क्या हौ केटा हो? के भयो?
हौ के को मासुको पैसा हुनु नि दाजु, त्यो माथि उत्तिसे काकालाई सबैले भनेर जिताउनु त जिताइयो दाजु, तलको बजेट नै हाल्दैन त हौ।
ए जाँडलाई जा यिनीहरूलाई।
होइन हौ दाइ, त्यो जाँडको कुरा चाहिँ छोडिदिने कि भरे खाउँ कि, त्यो माथि चाहिँ कुरा गर्नु जाउँ न हौ दाइ, साह्रै आपत बनायो।
हौ कुरो त ठिकै हो कि केटा हो, बजेटको कुरोमा ठिकै हो, जिताउनु त जिताइयो। हेर न मलाई पनि खै मेरो पनि फोनै उठाउँदैन, के गर्नु गर्नु भइरहेछ हौ। ठिक छ, अहिले एकछिन विचार गरौँ न है। ए जाँड ल्याइदिएन भने सुन्दैनस्?
के को जाँड जाँड? अस्ति नै खुब मैले भनेको होइन, मेरो आफ्नै तुम्बालाई जिताउ भनेर तिमीहरू सबैलाई खुब उत्तिसे काकालाई जिताउँछौ नि। यस्तै हुन्छ, पछुतायो होइन। म त अहिले नाच्छु पो झन्।
अच्छा है। हौ जाँडा आइमे धेरै नबोले, आइमे धेरै बोलेको मलाई पिटिकै मन पर्दैन है। अनि जे भए पनि अब ठिकै छ, जित्यो अब राम्रै गर्छ भन्ने अब आश भयो त। अनि किन चाहिँ ल्याङल्याङ गरिराखेको तिमी? सधैँ ल्याङल्याङ गरेर नराख है।
आइमे आइमे होइन, घरको मान्छे बोलेको त कहाँ मनपर्छ त तिमीलाई? अस्ति नै मेरो तुम्बालाई जिताउ, जिताएको भए अहिले तिमीसँग पनि राम्रो जागिर हुन्थ्यो। कति न फुरफुर गर्छ।
होइन धेरै फुरफुर फुरफुर होइन त, अस्तिदेखि म तँलाई विचार गर्दैछु नि। अनि तेरो तुम्बाले चाहिँ कसरी जिताउनु मैले? हाँ, पारिवारिक सम्बन्धहरू नले त्यहाँनिर राजनीतिमा। अब म पार्टीमा लागेको 6 वर्ष भइसक्यो, मेरो आफ्नै पार्टीलाई जिताउनु परेन मैले? कसरी तेरो तुम्बालाई जिताउँछु म? धेरै तेरो
युवाहरू सबै बटुलेको जस्तै गर्यो, अनि त्यो जाँठा उत्तिसेले दिएको पैसा आफै गममा खायो, अनि अहिले यहाँ घरमा आएर बाजु।
होइन होइन, के पो भन्दैछस् हँ? के पो भन्दैस्, के पो भन्दैस् फेरि भन। तेरो तुम्बालाई जिताएन भने त यति साह्रो त नगर न, हँ? नगर, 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 नगर। तँलाई त नि आज म तेरो तुम्बालाई जिताएन भने हँ? यसलाई त म
दाजु त्यसो गर्नु हुँदैन। दाजु त्यसो गर्नु हुँदैन।
तँ त राजनीतिमा परिवार नमिसा, बुझिस्? मैले पनि सङ्घर्ष गरेको 6 वर्ष भयो। यसो त।
के हानेको जस्तो गर्छेस्? यही हान्न, यही हानेर मारिहाल। त्यो उत्तिसेले कुन दिन तँलाई फसाउँछ अनि चाख्छेस्।
फसाउँछै छैन, फसाउँछै छैन, बुझिस्?
ठिक छ, आउँदो भविष्य नदेख्नेहरूलाई साँचो कुरा कहाँ पच्छ त?
मलाई सिकाउँछ, राजनीति गरेको 6 वर्ष भइसक्यो, मलाई सिकाउँछ। ओए सैला, ओए
तैँले के बुझेको छैन? मसँग ल्याङ्ने गर्छ हँ? राजनीतिको रोग आउँछ तँलाई हँ? राजनीतिमा छिरेको 4 वर्ष भइसक्यो, तैँले मलाई राजनीति सिकाउँदा हुन्छ हँ? यसलाई त के पो गर्दैछस् हौ? हौ साला छोड यसलाई चाकु हाल्छु।
ओए सैला, अनि के पो गर्छस्? यता यता।
दाइ आएर बसिस्। हिँड्न छैन।
कुन दिन पछुताएर यहाँ फर्केर आउँछिस् नि, त्यो दिन तँलाई म लुङ्गी ओढाइदिन्छु।
दाजु किन बोलाउनु मलाई?
सुन केटा, हामीले राजनीति गरेको धेरै भइसक्यो। यसले गरेको 1 वर्ष भइसक्यो, यसले गरेको 2 वर्ष भइसक्यो, र तैँले गरेको 4 वर्ष भइसक्यो, र मैले गरेको 6 वर्ष भइसक्यो। यसको बदलामा हामीले घर जग्गा बाहेक केही नै पाएको छैनौँ, होइन त? यसै कारणले गर्दाखेरि अब हामी के हुनुपर्छ? हामी युवाहरू, हामी जनताहरू, जे होला होला।
पहिलो प्रहार चाहिँ मै हान्छु, दोस्रो प्रहार मै हान्छु, दाइ, अन्तिम चाहिँ मै सकाइदिन्छु।
मेरो राजाहरू आएछ, आओ मेरो शेरहरू, बस।
अनि के हो काका, फोन गर्दाखेरि चाहिँ फोन स्विच अफमा राख्ने, फोनै नउठाइदिने, अनि अहिले घर आउँदाखेरि चाहिँ चिप्ले दल्ने।
दाइ बसौँ।
मेरो राजाहरू, तिमीहरूलाई केमा चाहिँ कमी भयो त लु भन त? मैले तिमीहरूलाई टेन्डरमा टेन्डर दिएको छु, हरेक कुरामा पिसी बाँडिदिएकै छु, तिमीहरूको जे इच्छा सकेसम्म सबै पुरा गरिदिएकै छु। यो एरियामा राजकुमार जस्तो भएर तिमीहरूले राज गर्नु पाएको छौ न, त्यो कसको कारणले गर्दा? मेरो कारणले गर्दा हो कि होइन? अनि आज चाहिँ कस्तो कुरा गर्छौ?
होइन हौ काका, अब कस्तो पिसी र टेन्डरको कुरा गर्दै हुन्छ हौ तपाईँ? मैले त आजसम्म तपाईँले दिएको काम एउटा पनि गरेको छुइनँ जस्तो लाग्छ। अब मैले पाउँदाखेरि केटाहरूले गर्ने हो, खै घर झगडै मात्र भइरहेछ, घरै झगडा मात्र भइरहेछ तपाईँको कारणले गर्दाखेरि। हेरौँ, तपाईँको लागि चुनावमा हामी दिन रात भोक प्यास नभनिकन हिँड्यौँ, अनि अहिले आएर तपाईँले तपाईँको सजिलो सजिलो मान्छेलाई तपाईँले ठ्याक्कैसँगले काम दिने, अनि त्यसबाट तपाईँले कमिसन खाँदै बस्ने, अनि केटाहरू केटाहरू जुदाउने, यो तरिकाको त अलिकति हामीमा पचेन। हेर्नुहोस्, अब हामी युवा एकजुट भएर आएको छौँ र हामी दह्रो भएर आएको छौँ।
दाइ बसौँ।
तपाईँले धेरै चिपेको जस्तो। हेर हेर, यो बुढोले ढुङ्गा धसेको।
दाइ बसौँ।
राजाठारलाई के पुगेन भन्दा मलाई थाहा भयो नि। ओइ त आइज, ओइ ल आइज, ल यो पैसाले दुईटा भाले किन्नु, रक्सी त्यो साइलीकोमा मेरो नामबाट कति खान्छौ खाऊ, जा मोज गर।
नेताज्यू, नेताज्यू, नेताज्यू,
लो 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 पर्दैन।
नेताज्यू, ल हामी लाग्यौँ नेताज्यू। ल
ठिक छ। जाठारको मलाई थाहा छैन तिमीहरूको दबाई।
नेताज्यू, हामी के को लागि डह्रो भयौँ? कसरी डह्रो भयौँ? हामीले के डह्रो बनाउनु पर्छ? दाँत पनि डह्रो बनाउनु पर्छ।